गाइज, हाम्रो यी सुकुटी रेडी भइसकेको छ। अब यो सुकुटीलाई म गाइज, हाम्रो सुकुटी रेडी भयो। हेलो हेलो गाइज, हौवा दर्शन नमस्ते। अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। गाइज, यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी राँगाको सुकुटी अलिकति बनाउन लागेको छु। यहाँ मैले 2 केजी मासु ल्याएको छु। अब यसलाई म सिला बनाउँछु गाइज, है त। यसलाई म सिला बनाउँछु अनि आगोमा राखिदिन्छु। गाइज, मैले मासु सिला बनाइसकेको छु। अब यसलाई चाहिँ मैले थोरै नुन र बेसार हाल्न लागेको छु। त्यसपछि मात्रै यसलाई सुकाउने क्रम हुन्छ। थोरै बेसार र थोरै नुन हालेर म यसलाई भुन्छु। केही हालेको छैन, सिर्फ नुन र बेसार मात्रै हालेको छु। अनि अब यसलाई म थोरै मेरिनेट जस्तो गरेर भाँडामा राख्छु। अब अहिले घाम त चर्कै छ, अब घाममा सुकाउँदा पनि हुन्छ सुकुटी, राम्रो पनि हुन्छ, तर अलिकति धुवाँ लागेको सुकुटी चाहिँ मिठो हुन्छ, त्यसको स्वादै टेस्ट नै छुट्टै हुन्छ। त्यसैले गाइज, म अब यसलाई सुकाउनको लागि, आगोमा सुकाउनको लागि भार बनाउनु गएँ। हजुरहरू हेर्दै गर्नुहोला, म गर्दै गर्छु। गाइज, हाम्रो आगो बलिसकेको। गाइज, हाम्रो यी सुकुटी रेडी भइसकेको छ। अब यो सुकुटीलाई म निकालेर आज बनाउन लागिरहेको छु है त गाइज। सुकुटी मजाले पाकेछ, कति खाइन्छ, सुकेछ। सुन न, यो कति पकाउने हो? काट्छु है।
गाइस, मैले सुकुटीलाई चाहिँ पहिला फ्राई गरेर निकाल्न लागेको। गाइस, हाम्रो यो फ्राई भइसकेको छ। अब यति खाँदा पनि हुने हो, तर म अलिकति यसलाई चाहिँ के अरे सुप हाल्नलाई विचार गर्दैछु। गाइस, हाम्रो कुकर तातिसकेको छ, तेल हालिदिन्छु अलिकति। अब मैले प्याज हालिदिन्छु। गाइस, अब म अलिकति बेसार लाउँछु, प्याज पाकिसकेको छ। अलिकति मिट मसला, अलिकति खोर्सानी, अलिकति स्वाद अनुसार नुन, अलिकति अदुवा लसुनको पेस्ट, प्याजको पत्ता, गाइस, अब म गोलभेडाको प्युरी हालिदिँदैछु। गाइस, अब म अलिकति मिट मसला हाल्दैछु। मिट मसला, त्यसपछि गरम मसला, त्यसपछि गरम मसला, त्यसपछि चिल्ली पाउडर, र त्यसपछि थोरै अजिनोमोटो टेस्टिङ पाउडर। यहाँहरूलाई यो चाहिँ अप्सनल है गाइस, थोरै हालेछु। सुकुटी लगाइदिँदैछु। गाइस, हाम्रो सुकुटी रेडी भयो। हामी थोरै चाहिँ सुप नभएको, अब थोरै चाहिँ यहाँ सुप हालेर खाने विचार गर्दैछौँ गाइस।